राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँलाई म यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का 80 वर्षीय कृषक तेजबहादुर उप्रेतीले यतिखेर बिहानदेखि नै काउली काट्दै गरेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाइनै थोपा सिँचाइको प्रयोग गरिएको छ र टनेलमा उहाँले चाहिँ यति धेरै काउली काटिसक्नु भएको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उहाँले बिहानैदेखि काटेर राखिसक्नु भएको छ र केलाई पनि सक्नु भएको छ। अलि परसम्मको दृश्य म तपाईँलाई देखाउँछु। 80 वर्षको उमेरमा यो किसिमको जोस जाँगर झिकेर उहाँले चाहिँ खुल्ला खेती र टनेल गरेर चाहिँ 5 रोपनीमा खेती गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ, उहाँको जोस जाँगर तपाईँ देख्न सक्नुहुन्छ, यो बनावटी छैन। उहाँले बिहानदेखि नै यसरी काउली काट्न थाल्नु भएको छ र बाँकी काउली पनि काटिरहनु भएको छ र काउली एकदमै उत्कृष्ट हामी यहाँ देख्न सक्छौँ। र यो उहाँले यो अहिले काट्न लाग्नु भएको काउली लाग्छ यो 2-3 केजी नै होला। उहाँले थोपा सिँचाइ जोगाएर काट्दै गर्नुभएको छ। र यो उमेरमा पनि युवाको जसरी जोस जाँगर झिकेर उहाँले खेती गरिरहनु भएको छ र काम लगाएर डिलमा बसेर या घरमै बसेर चाहिँ उहाँले चाहिँ आराम गर्ने बेला हो झट्ट हेर्दाखेरि। तर कतिपय युवाहरू काम छैन भनेर रलिएर हिँडेको पनि हामी गाउँघर समाजमा यो देशमा देख्न सक्छौँ। तर 80 वर्षका वृद्धले यसरी युवाको जसरी जोस जाँगर झिकेर काउली काट्दै गर्नुभएको दृश्य मैले तपाईँलाई यतिखेर प्रस्तुत गरिराख्दा उहाँसँग म छोटो कुराकानी गर्न लागिरहेको छु। बा नमस्कार।
नमस्कार।
यो काउली हातै गल्ने खालको छ, के छ यो? झन्डै 3 केजी होला जस्तो मेरो अनुमान भयो। यहाँलाई के लाग्छ यो हातमा लिइरहनु भएको काउली?
धेरै जस्तो 3 किलो, 3.5 किलो, 2 किलो, 2.5 किलो त्यस्तो छ। किलोको भन्दा 2-3 किलोको चाहिँ बढी मात्रामा छ,
हजुर, भनेपछि 1 केजीको कम, 2-3 केजीको धेरै।
धेरै।
अब यो 80 वर्षको उमेरमा पनि यसरी चाहिँ जोस जाँगर झिक्दै काउली काट्दै हुनुहुन्छ। काउली पनि एक नम्बरको छ। यहाँ चाहिँ पल्टाइ पल्टाइ यो थोपा सिँचाइ जोगाउनको लागि काटिरहनु भएको छ। खास के छ यो उमेरमा यो जाँगर तपाईँलाई कहाँबाट चल्यो, यतिको फुर्ती फार्तीले काम गरिरहनु भएको छ?
यो जोस जाँगर भन्ने चाहिँ के भन्दाखेरि एउटा शारीरिक अवस्थाले पनि रोग पनि मसित त्यति पनि छैन। म शुद्ध शाकाहारी भोजन गर्छु।
हजुर हजुर
अनि म चाहिँ नि रामपाल सद्गुरु महाराजजीको मार्गमा छु।
हजुर हजुर।
उहाँको कृपाले चाहिँ नि म मरेतुल्य भइसकेको मान्छे पनि फेरि जीवित भएर अहिले म यो काम गरिरहेको छु। यो के को लागि भन्दाखेरि मलाई यो कामै नगरे पनि खासै खान पाउँदिनँ भन्ने चाहिँ होइन कि के हो भन्दाखेरि अरू दाजुभाइ इष्टमित्रहरूले पनि देखुन्, जानुन्, सिकुन् अनि देशको उन्नति होस्, विकास होस्। अनि यो काम गर्नु भन्ने कुरा चाहिँ के भन्दाखेरि यसमा धेरै कुराको फाइदा छ। एउटा शारीरिक अवस्थामा पनि हिसाब गर्ने हो भने काम निकाले, काम गरेर अनिखेर त्यहाँ काम गर्दा मजाले पसिना आउँछ, रोगहरूले पीडा गर्न सक्दैनन्, काम गरेपछि भोक लाग्छ, मजासित शुद्ध शाकाहारी भोजन खायो अनि मजासित निन्द्रा आउँछ, रातभरि आनन्दसित सुत्यो। कतिजनालाई त उहाँ निन्द्रा नआएर निन्द्रा आउने औषधि खानु परेको छ।
है,
अनि त्यस कारणले यो त एकातिर औषधि पनि, एकातिर आर्थिक हिसाब किताबले पनि लाभ हुने, रोजगारी फेरि अरू चाहिँ अहिले दुई चारवटै नानीहरू आउँछन् यसलाई बोक्न उठाउन लगेर सडकमा राख्नलाई।
रोजगारी पनि दिइदिनु भयो होला। अनि फेरि उहाँहरूलाई काट्न दिँदा नि हुन्थ्यो होला नि त यहाँले।
यस्तो हो, उहाँहरूलाई काट्न दिनलाई चाहिँ हुन्छ, तर के भन्दाखेरि यो थोपो सिँचाइको पाइप जोगाउनलाई चाहिँ अलि उनीहरूलाई कतै कतै अलिकति गडबड हुन्छ र पाइपहरू काटिने सम्भावना नि हुन्छ। र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि मेरो आफ्नै लागि पनि मैले गर्दाखेरि मेरो शरीरको लागि फाइदा हुने, अनि आउने बित्तिकै काम गर्ने मान्छेहरूले पनि बोक्न थाल्न पाइहाल्ने।
हजुर, यस्तो छ। अब यहाँको शरीरले नसक्ने थाकेको, यहाँ त वृद्ध शरीर 80 वर्षको उमेर भन्दा पनि गफ लागेको जस्तो पनि लाग्ला कतिलाई होइन। अब यहाँले चाहिँ नि नसक्ने भए त गर्दै गर्दैन हुन्न थियो नि त यहाँले त, होइन?
हजुर
खासमा यहाँले रामपालजी महाराजजीको कुरा गर्नुभयो, उहाँको ज्ञानको प्रभाव भन्नुभयो, होइन?
हजुर हजुर।
अब खास के छ र त्यस्तो उहाँको ज्ञानमा
उहाँको ज्ञानमा त्यस्तो के छ र भन्नुभन्दा पनि सबै कुरा छ।
है
सबै कुरा भन्दाखेरि के हो त भन्दाखेरि दुर्व्यवहार जति के पनि छैन, सबै सत्य व्यवहार मात्रै छ।
भन्नाले?
अहिले चाहिँ नि यो भ्रष्ट आदि जति मानिसहरू छन् धर्मको नाउँमा, अनि धर्मको नाममा राम नामको पछौरा ओढेर हिँड्ने, अनिखेर त्यहाँबाट बेलुका भएपछि गाँजा खाने, चरेस खाने, अनिखेर त्यहाँबाट जुवा तास खेल्ने, दिउँसो सन्त महात्मा जस्तो बनेर हिँड्ने, अनिखेर त्यहाँबाट अरूलाई पनि चाहिँ नि जो मूर्ति पूजा गर्न लगाउने, देव तीर्थ गर्न लगाउने, अनिखेर त्यहाँबाट चाहिँदा नचाहिँदा शास्त्रमा भएका नभएका कुराहरूलाई उल्टो पाल्टो गर्न लगाउने। अनि अब रामपालजी महाराजको के छ त भन्दाखेरि 4 वेद, 18 पुराण, 6 शास्त्र, 64 गीता, 108 उपनिषद, यी व्याकरणहरू सबैलाई केलाई केलाई नाङ्ग्राले चाहिँ नि चामल निछटी जस्तो निछटी निछटिकन सद्वस्तुलाई मात्रै चाहिँ जो बाहिर ल्याएर उहाँले चाहिँ हामीलाई छर्लङ्ग पारिदिनु भएको छ। अब कतै पनि हामीलाई अलमल छैन। अनि अर्को कुरा के भन्दाखेरि दाइजोको नाममा छोरीहरूलाई यस्तो भइराखेको छ कि बाउलाई चाहिँ नि जो पुरा कङ्गाल बनाएर अनि बाउको खेतबारी अनि फेरि त्यहाँबाट बिहान बेलुका हातमुख जोड्नेसम्म पनि नराखिकन खेतबारी धितो ढरड गरेर दाइजोहरू दिएर सकेसम्म अझ मोटरसाइकल पाएसम्म गाडी कारसम्म चाहिँ दिनेसम्मका पनि छन्। अनि धनी मानिसहरूले दिए भनेर गरिबहरूले पनि फेरि उनीहरूकै दाँजोमा लागेर गरिखाने जग्गाहरू पनि बेच्न थालेका छन्। अनि त्यस्ता कुप्रथाहरूलाई चाहिँ जो उहाँले हटाएर उहाँले चाहिँ जो शास्त्रमा लेखे बमोजिमको उहाँले चाहिँ जो विवाह गराइदिनुहुन्छ प्रमाणसहित 17 मिनटमा 33 कोटी देवताहरूको नामाकरण गरेर मन्त्र जपेर विधिपूर्वक विवाह गराइदिनुहुन्छ। अनि त्यो दाइजो प्रथाहरूलाई पनि जो उहाँले चाहिँ जो त्यसको लागि पनि उहाँले चाहिँ जो त्यो निषेध गरिदिनु भयो। अनि छुवाछुत भेदभाव छ यहाँ, कतिजनाले चाहिँ जनै लाउनेहरू चाहिँ ले जाँड खाए पनि सधैँभरि चाहिँ यो ब्राह्मणको ब्राह्मणै भइरहने, अनि जसलाई शूद्र भनेर नामाकरण गरेका छन् अनि उनीहरूले चाहिँ नि जो शुद्ध शाकाहारी भोजन गरेर नीति नियम अनुशासनमा हिँडेर परमात्माको भक्ति गरेर हिँड्दाखेरि पनि उनीहरू चाहिँ शूद्रको शूद्रै भनिराखेका छन् यिनीहरूले। अनि जस्तो कि वेदहरूमा कतै पनि यस्तो कुरा लेखेको छैन कि यो छेत्रीले छोको बाहुनले खान नहुने, बाहुनले छोकोले अर्कोले खान नहुने, शूद्रले छोको अर्कोले खान नहुने, यस्तो कतै उल्लेख छैन। र अनि यो जातिवाद र अनि यो वर्णवादले गर्दाखेरि देश उथल पुथल भइराखेको छ। त्यसो भए हुनाले उहाँले चाहिँ नि यो विश्वमै शान्ति ल्याउनको लागि उहाँले चाहिँ नि सारा धर्मशास्त्रहरूलाई केलाएर हामीलाई सबै कुरा देखाएर यो मार्गमा लगाइदिनु भएको हामी बडा।
अनि हजुर, यहाँको भनाइ सुन्दा निकै ठुलो योगदान रहेछ।
हजुर,
अब शास्त्रको धर्मको पनि कुरा गर्नुभयो। यहाँको यो फुर्ती फार्ती जोस जाँगर चाहिँ लाई पनि यहाँले चाहिँ रामपालजी महाराजजीको ज्ञानसँग जोड्नुभयो। किन र कसरी चाहिँ यहाँको जोस जाँगर बढ्यो 80 वर्षको उमेरमा?
यो यस्तो छ क्या, यो चाहिँ जो उहाँ महाराजजीको चाहिँ यस्तो छ कि उहाँको मार्गमा उहाँको निर्देशन के छ भनेदेखि जाँड, रक्सी, माछा मासु, चुरोट, बिँडी, सुर्ती आदि इत्यादि यो जुन कुमार्ग जति छ त्यसलाई चाहिँ उहाँले सबै निषेध गर्नुभएको छ। अनि त्यस कारणले हामी शुद्ध शाकाहारी भोजन गर्छौँ। अनि शुद्ध शाकाहारी भोजन गर्ने मान्छेलाई चाहिँ नि जो यो विज्ञानले पनि पुष्टि गरेको छ, शुद्ध शाकाहारी भोजन गर्ने मान्छेलाई चाहिँ नि जो 100मा 75% रोगले चाहिँ उनीहरूलाई छुँदैन। अनि त्यस अर्थले पनि हामी चाहिँ नि निरोगी छौँ। अनि फेरि शारीरिक निरोगी मात्र पनि नभइकन हामी मानसिक रूपमा पनि हामी निरोगी छौँ। हामीलाई कुनै चिन्ता छैन, पिर छैन, दुःख सुखले हामीलाई छुँदैन। दुःख पनि त्यही नै हो, सुख पनि त्यही हो। दुःख सुखलाई समान देखेर हामी भक्ति मार्गमा लागेको हुनाले पनि हामी सफल छौँ। हामीलाई सधैँको लागि यो यहाँ पनि सुख छ र परलोकमा पनि सुख हुन्छ भन्ने हामी विश्वासमा दृढ छौँ।
भनेपछि यहाँको भनाइअनुसार रामपालजी महाराजजीले दिने ज्ञानमा चाहिँ त्रुटि पनि छैन। जाँड रक्सी माछा मासु अन्डा चुरोट सुर्ती खानपानदेखि लिएर गलत कार्यबाट पनि वञ्चित गर्नु भएको छ। यहाँको आहार पनि स्वस्थ छ, स्वच्छ छ, शाकाहार छ। त्यही भएर चाहिँ यतिको फुर्तिलो छु भन्ने चाहिँ यहाँको भनाइ।
हजुर हजुर हजुर, मेरो दृढ विश्वास भने त्यो हो।
भनेपछि के छ त अनि अरूलाई पनि यही मार्गमा आउन यहाँले प्रेरणा दिन खोज्नु भएको हो कि अनुरोध गर्नु भएको कि जस्तो भाव बुझिन्छ?
म त के भन्न चाहन्छु भन्दाखेरि जसले जसलाई यो जीवनमा यो लोकमा पनि सुख सम्पत्ति र परलोकमा पनि मोक्ष गतिको चाहिँ जो जसले आशा राख्छ भनेदेखि यो रामपालजी महाराजजीको मार्गमा जानलाई चाहिँ उहाँहरूलाई चाहिँ म अनुरोध गर्छु।
हस्, यहाँ व्यस्त हुनुहुन्थ्यो, वृद्ध उमेरमा पनि जोस जाँगर युवाको जस्तो छ। यो त निकै काउली काटिसक्नु भएको रहेछ, 2-3 केजीसम्मको पनि उत्पादन गर्नुभएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।